मन्दिरमा शङ्ख बजाए, पर हामी पढ्ने बिहान किरणले पङ्ख भिजाए। गौरवका गाथा गुनौला, उन्नतिका गीत रचौँला, नेपाली भई बाँच्न सिकौँला, आफ्नै शान राख्न सिकौँला। प्यारो लाग्छ आफ्नो बोली, मिठो भाषा मिठो लोली। आज हामी साना भयौँ, परि गुनी ठुला बन्छौँ। सबैलाई नमस्कार।
मेरो पिताको नाम सोमनाथ घिमिरे, मेरो नाम कृष्ण घिमिरे। मैले गाउने कविताको शीर्षक छ दुःखमा नघबरा ए पागल पन्छी। दुःखमा नघबरा ए पागल पन्छी, तिमी दुःखमा नघबरा। दुनियाँ नै हो दुःखको एउटा मेल, यो जगत नै एउटा जाल। ए पागल पन्छी, तिमी दुःखमा नघबराऊ, नघबराऊ। तिमी उडेर आसमानमा पुग, तिमी त्यसै गरी तिमीलाई तिम्रा नाते भाइ बन्धुले छोडिदिन्छ। ए पागल पन्छी, तिमी दुःखमा नघबरा, तिमी दुःखमा नघबराऊ। सबैलाई नमस्कार।
दिदी, तपाईँ नै नसुकिनु, नै नसुकि तपाईँ।
असतो मा सद्गमय ते। मङ्गलं गरुडध्वज मङ्गलाय तनो हरि। भानु शशि भूमि सुतो बुधश्च सर्वे मम सुप्रभातम्। पृथिवी सगन्धा सरसास्तथापः पर्षि च वायु जलनं च तेजः नभः सशब्दं तुमुलो सहैव।
देवनारायण घिमिरेज्यू टाउजीबाट उहाँको जागृति गीतबाट यो कार्यक्रमको हामी शुभारम्भ गर्न गइरहेका छौँ।
कति राम्रो धर्म नै हाम्रो, कति राम्रो पुर्खाको कमाई, कति राम्रो समाजको भनाई, कति राम्रो संस्कृति हाम्रो। आफ्नो बाटो हिँडी हिँडी सधैँभरि बाँचौँ है। आफ्नो बाटो हिँडी हिँडी सधैँभरि बाँचौँ है।
आउमा निवासी पदम थापाजी हुनुहुन्छ, उहाँलाई जोरदार तालियाको साथ स्वागत गरौँ र एउटा मिठो गीत सुनौँ। धन्यवाद।
ओ, पर्ख्या छ लखु हेर आज यो एक धाम हो भनेर, पर्ख्या छ लखु हेर आज यो एक धाम हो भनेर। यो चौतारी हो हेर हामी सबैको, यो चौतारी हो हेर हामी सबैको।
र अब यसै क्रममा अखिल म्यामादेशीय गोर्खा हिन्दू धार्मिक सङ्घका केन्द्रीय अध्यक्ष महोदयज्यूबाट आफ्नो उद्घाटन मन्तव्य राखिदिन म हार्दिक अभिवादन गर्दछु।
कता कता मलाई अप्ठ्यारो परिराखेको छ। हुन त म घिमिरे बन्धुको नाताले यहाँ उपस्थित छु र अर्को तर्फमा यही समयमा म्यामाली नेपाली समाजको अध्यक्षको अभिभार रहेको हुँदाखेरि भाइहरूले सबैले अध्यक्षको पदले मलाई सम्बोधन गर्नुहुन्छ, कता कता कातीकुती पनि लाग्छ। र ईश्वरको कृपा, ईश्वरको देन र यहाँहरूको माया, यी सबैलाई आत्मसात गर्दै यो घिमिरेहरूको यो वंशीय उद्धार कार्यमा घिमिरे दाजुभाइ बन्धुहरूले मिलेर यो मञ्चलाई, यो ठाउँलाई अझै सुनमा सुगन्ध थपिदिनु भएको छ, शोभायमान पारिदिनु भएको छ घिमिरे बन्धु साहित्य कार्यक्रम समारोहले। र साहित्य यस्तो चिज हो, जहाँ के भन्ने छ नि, जहाँ के पुग्दैन कवि पुग्छ भन्छन् है, जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छ। त्यस्तो साहित्य हो। साहित्य ठुलो सानो भन्दैन, सबैको मनमा छिटै पुग्छ, सजिलैसँग पुग्छ। र त्यस्तो साहित्य कार्यक्रम दुई वचन मिठो बोलिदेऊ भन्ने गीत अन्तिममा लिएर जानु के छ र अरे, दुई वचन मिठो, जिउँदोमा दुई वचन मिठो त बोलिदिनुस् न भनेर नेपालीले भन्छ, नेपालीले गाउँछ। त्यही हाम्रो नेपाली समाज के न के न दिजु, म त सोचिरहेको छु, म कमलमणि दीक्षितजीलाई यही भनेको थिएँ, यस्तो नेपालको जागृति गीतहरू गाउने देश के भएको दाइ? लौ प्रभु, के न हो, के भइरहेछ? र त्यसकारण मैले हिजो पनि भनेको थिएँ, यो घिमिरेहरू सबैले एक एकजनाले इमान्दारपूर्वक प्रतिष्ठानमा यो यज्ञ गर्दाखेरि सबैले मनमा त्यो कुरा नि जोड्नु होला, त्यसैमा कम्मर कसेर लागिदिउँ भन्ने अनुरोध पनि गर्दै यस साहित्य सम्मेलन आयोजन गरेर एउटा सुनमा सुगन्ध थपिदिनु हुने घिमिरे बन्धुका दशरथ दाई, अमित भाइ र अशोक दाई, नारायण घिमिरे जो जति हुनुहुन्छ, मैले सबैको नाम यहाँ मलाई थाहा छैन, ती सबै घिमिरे बन्धु यो यज्ञका कृतज्ञताका पात्रहरू हुनुहुन्छ। उहाँहरूको मनोकामना पुगिरहोस्।
शुभकामना, स्वागतीय मन्तव्य लिएर पण्डित दशरथ घिमिरेजी।
लोखुधाम 10 दिशामा स्थित देवता, सबै देवताहरूलाई प्रणाम गर्दै अनि आदरणीय केन्द्रीय अध्यक्षज्यू, साथै समितिवर्ग, हस्ती साहित्यकार, नेपाल, म्यानमारका जति उपस्थित हुन आज अवसर हामीहरूलाई जुन भाग्य पाएका छौँ हामीहरूले, उहाँहरूलाई र साथै मेरा माताहरू र पिताहरू, त्यस्तै मेरा भाइ र बहिनीहरू, मेरा साना साना पाउला जस्ता यी साना साना शिशुहरू, नानीहरूलाई सहित पनि मेरो तर्फबाट आज यो साहित्यिक कार्यक्रमको जुन यहाँ सृजनात्मक कार्य हुँदैछ, यस कार्यमा सागर भाइलाई पनि अघि देख्नुभयो नि, यो साहित्यिक वातावरणको हावाले छोएछ, हावाले छोएछ भन्छन् नि, हावाले छोएछ। कति उदारता आयो, कति उद्गारता आयो भित्रबाट। त सबैलाई आफ्नो स्थानबाट कार्यरत हुनुभएको गुरुजनहरूलाई सबैलाई है, र मेरो तर्फबाट मङ्गलमय शुभकामना। थोरै नै भए पनि धेरै ठुलो चौडा छाती राखेर म सबैका समक्षमा अभिवादन गर्दछु। सबैमा नमस्कार। अहिले धेरै नबोलौँ, समयले।
हामी घिमिरे बन्धुहरू कहाँदेखि उत्पत्ति भयौँ? हाम्रो इतिहास के हो?
मेमाली घिमिरेहरू मेमाको आगमन, मेमामा कसरी आगमन भयो उहाँहरूको, यो संक्षिप्त इतिहास लिएर आउँदै हुनुहुन्छ प्रेम प्रकाश घिमिरेज्यू तमुबाट।
यस रामेश्वर विद्यापीठको प्राङ्गणमा जो विषयलाई लिएर हामी आज यहाँ उपस्थित भएका छौँ, अखिल मेमादेशिया गोर्खा हिन्दू धार्मिक सङ्घका अध्यक्ष लगायत समिति, साथै नारी विभागका समितिहरू, हाम्रा पितृदेशबाट उपस्थित हुनुभएका हाम्रा कलाकार, साहित्यकार र अन्य सबै मेमाली नेपाली साहित्यकारहरू, साथै यो वंशोद्धार कार्यमा उपस्थित हुनुभएको सबै ठुला साना दाजुभाइ, दिदीबहिनी, मातापिता सबैमा मेरो मङ्गलमय शुभकामना व्यक्त गर्दै यो हाम्रो घिमिरे वंशको उत्पत्ति इतिहास भूमिका यहाँ केही प्रस्तुत गर्दैछु। यो हामीले जान्नुपर्ने आवश्यक विषय छ। यो के का आधारमा लेख्यो त भन्दा विक्रम सम्वत 2068 साल, हाल गुल्मी जिल्लामा पर्न गएको घिमिरे बन्धुका श्री जगन्नाथ घिमिरेले उल्लेख गर्नुभएको छ। विक्रम सम्वत 1360 सालमा होला, प्राय छ यो कुरा।
सरोज दाहाल, सन्तोष।
सम्पूर्ण भक्तजनहरूलाई नमस्कार। म सरोज दाहाल, नेपालबाट। मिङलाबा। यहाँ उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका गाडिएका भन्ने बुझ्नुहुन्छ? मुन्टिएका गाडिएका मेरा आदरणीय, माननीय, सम्माननीय, पूजनीय, ढोगनीय, बसनीय, अघि निदाउनीय ज्यूहरू, अनि आगन्तुक तथा गगन्तुक पनि जाने र आउने कार्यक्रम चाहिँ भइरहेको छ। आगन्तुक तथा गगन्तुक ज्यू, त्यस्तै गरी एडिटरमा भिडियो एडिटर हुनुहुन्छ, एडिटर, अडिटर, कम्पोजिटर, डाइरेक्टर नै हुनुहुन्छ होला, यता डाइरेक्टर होला लाइट बाल्ने, इन्सपेक्टर, डाक्टर, मास्टर तथा सिस्टर, मास्टर हुनुहुन्छ, सिस्टर हुनुहुन्छ। त्यस्तै गरी सेलिब्रेटीदेखि चेलीबेटीसम्म कसैलाई नगरिकन तिरस्कार, सबैलाई बराबर सत्कार। महिला पुरुष केही पनि मान्दैन। कसैलाई नगरी तिरस्कार, सबैलाई बराबर सत्कार। सर्वप्रथम त स्वीकार्नुहोस् नेपालबाट सरोज दाहालको यो घिमिरे बन्धुको साहित्य समाजको नमस्कार। खोइ ताली नै बजाउनुहुन्न, अलि ठुलो बनाइदिउँ ल। मेरो दाइ, अलि ठुलो बनाऊ ल। उहाँ चाहिँ बोल्नुहुन्न, ठिकै छ। अब खेतको शोभा आलीले हुन्छ। वाह वाह। खेतको शोभा आलीले हुन्छ। हामी बाको घरमा बोका धेर छन्, बकमा गर्नुहुन्छ त के हो? वाह वाह गरेको बोको कराउनु पर्छ, वाह वाह मात्र भन्नुहोस् भने क्या। खेतको शोभा आलीले हुन्छ, हलोको शोभा फालीले। हलो भने नेपालमा युज हुन्छ है, हलोको शोभा फालीले हुन्छ। त्यस्तै गरी घरको शोभा पालीले हुन्छ। आँखाको शोभा कालीले हुन्छ, ओठको शोभा लालीले हुन्छ। मलाई चाहिँ थाहा छैन, ऊ आन्टीले लगाइराख्नु भएको थियो, त्यही भएर भने है। त्यस्तै गरी ससुरालीको शोभा सालीले हुन्छ। मेरो चाहिँ ससुराली छैन, त्यही भएर के हुन्छ थाहा छैन, अरूले भने सुन्या। ससुरालीको शोभा सालीले हुन्छ, त्यस्तै गरी कलाकारको शोभा चाहिँ तालीले हुन्छ। जोरदार ताली बजाइदिनु। यहाँ उपस्थित हुनुभएका मेरा आमा बुबा, दाजुभाइ, दिदीबहिनी, काका काकी, छोरा छोरी, भतिजा भतिजी, नर्भस भइसके। अनि 5000 भक्तबाट ऊ पर कुनामा चाहिँ ट्याक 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 पाँच चोटि ताली बजाउनु भयो। वाह यार, मेरो फ्यान त हुनुहुँदो रहेछ, एकजना भए नि फ्यान हुनुहुँदो रहेछ भने उहाँलाई चाहिँ स्टेजमा सम्मान गर्न बोलाएको त उहाँ त कहाँको मेरो फ्यान हुनु, उहाँले त सुर्ती माडेर चुना पो उडाइराख्नु भएको रहेछ त्यहाँ। अब सुन्नुहोस्, ऋषि धमला हाम्रो देशको एकदम खतरा जर्नलिस्ट हुनुहुन्छ। छ नि, आजको दिनमा नेपाली जनता जान्न चाहन्छ, बताइदिनुस् स्पष्ट रूपमा, ताली ठोकिदिनुस्। किन म्यानमारीलाई आउँदैन कि के हो? अब म्यानमार पो होला, म चाहिँ अब के भनिरहेको छु, बताइदिनुस्, ताली बजाइदिनुस् न, हामीले नेपालको लागि के गर्छौँ छ नि, निश्चित रूपमा बजाउनु न ताली, म त टुवा परेछ। अब म यहाँबाट बिदा हुन्छु है, हुन्छ? खाँदा नखाँदा लोकाचार, खाएपछि पाथी चार भन्ने एउटा उखान छ, हेर्नुहोस्। यो केपी ओलीको मात्र भनाइ होइन, हेर्नुहोस्, सम्पूर्ण नेपाली जनताको भनाइ हो। ठिक छ, स्वर बिग्रिरहेछ, ठिकै छ। मोटु पत्लु भन्ने थाहा छ इन्डियन सिरियल? अब यत्तिको गरिदिन्छ नि, हुन्छ ल।
अरे बड़े भैया, खाली पेट मेरे दिमाग के बत्ती नहीं चलती, आप ही कुछ करो।
अरे मोटु, तिमी चाहिँ त्यो बर्मामा भागवत लागेको छ रे, त्यहाँ गएर भात र के हुन्छ दाल भन्छ नि, दाल खाऊ अनि पनि टन्न खाऊ। वाह बस वाह, क्या कविता कही है। कविता के बच्चे, कविता को छोड़ो और मोटू और पतलू को जल्दी से जल्दी समाओ। कविता के बच्चे, ताली बजाओ बजाओ बजाओ। हस् त, धन्यवाद।
सरोज भाइलाई धेरै धेरै धन्यवाद।
मञ्चमा स्थित केन्द्रीय अध्यक्षज्यू, धाम अध्यक्षज्यू, साहित्य प्रमुखज्यू र सम्पूर्ण साहित्य प्रेमीहरू, साहित्य मञ्चमा आएर बसिसकेपछि सबैलाई सम्बोधन गर्दाखेरि साहित्य प्रेमी भनेर सम्बोधन गरिन्छ। कथामा गएपछि भक्तजन भनिन्छ, भगवानका प्रेमी भनिन्छ, सत्सङ्गमा बस्दाखेरि सत्सङ्ग प्रेमी भनिन्छ। र मैले समस्त साहित्य प्रेमी बन्धुहरूलाई एक मुष्टमा मैले हार्दिक नमस्कार गर्दै, मैले अघि उहाँले जो लामो पत्र सुनाएर जानुभयो, भोयज्ञ सम्पादन म्यामाली घिमिरे स्वबन्धु कुलको सम्मानको गौरव, म्यामाली घिमिरे स्वबन्धु कुलको सम्मानको गौरव, वंशोद्धारक यज्ञ होस् सकलको कल्याणको सौरभ। हाम्रा पूर्वज पितृ पैतृदेव सबको सद्भावले तर्पण, हाम्रा पूर्वज पैतृदेव सबको सद्भावले तर्पण, सश्रद्धा गर्छौं झुकाई शिर यो श्रद्धाञ्जली अर्पण, श्रद्धाञ्जली अर्पण, श्रद्धाञ्जली अर्पण। धन्यवाद।
धेरै धेरै धन्यवाद। पूर्ण एउटा इतिहास नै काव्यमा हामीलाई सुनाइदिनु भयो। आमा सीता रिजाल नेपालबाट पाल्नुहुने आफ्ना केही साहित्यिक शब्दहरू अथवा आफ्नो केही साहित्यिक सन्देशहरू सुनाइदिन म हार्दिक आह्वान गर्दछु।
मलाई हजुरहरूले यहाँ बसेर नेपालीहरूले हामीलाई गरेको माया देख्दाखेरि एउटा सानो गीतै गाउन मन लाग्यो। हजुरको अगाडि म एउटा सानो गीत प्रस्तुत गर्छु। हटी हैन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उठेको स्वाभिमानी नेपाली हुन्छ। विश्वको कुना काप्चामा खोज, नेपालीको मुटुमा रोज, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ सिङ्गो नेपाल हुन्छ। मलाई यहाँ बर्मामा आउँदाखेरि हजुरहरूलाई देख्दाखेरि कस्तो लागेको छ भने म त नेपालमै छु, म बर्मामा छुइनँ भन्ने एकदम त्यस्तो भएर मैले हजुरहरूलाई दुई शब्द सुनाएको हो। यहाँभन्दा धेरै मलाई यो आउँदैन, यो धेरै लामो छ छन चाहिँ। अब हजुरहरूलाई म एउटा सानो नेपाली गीत सुनाएर यहाँबाट म बिदा हुन चाहन्छु।
कविता लिएर धेरै कविताहरू हाम्रा धर्मोदयमा पनि प्रकाशन भइराखेको छ र साहित्यको जगतबाट म्यामामा चिनिनु भएको छ र धेरै अगाडिबाट साहित्यलाई अघि लानुपर्छ भने प्रोत्साहन दिँदै आउनुभएको छ। भवानी शङ्कर लामिछानेजी आफ्ना केही कविताका शब्दहरू राखिदिन म आह्वान गर्दछु।
घिमिरे बन्धु प्रतिष्ठान बृहत् साहित्यिक समारोहमा उपस्थित सम्पूर्ण साहित्य प्रेमीलाई यहाँबाट हार्दिक अभिवादन गर्दछु। मेरो कविताको शीर्षक छ झुक्दैन मेरो शिर, र यही शीर्षकमा अगाडि म वाचन गरेर जानेछु। धरती जिन्दगी हो, स्थलो कचिन हो, कचिन बिनाबाट आएको हो नि त। धरती जीवन हो, थलो कचिन हो, खाका बोराजी शिर। छाती पर्वत हो, दुई नजर हुन्, मखमली खानिर। यी दुई सङ्गम भई बहेर झर्दी ऐरावतीको जल। पानी होइन यो प्राणको पीयूष हो, भन्छु म ठाडै शिर। मेरो जन्म कचिन पावन स्थल हो, केही छैन चिन्ता पिर। खेतीपाती अधिक छ पौरख यहाँ ऐरावतीको तिर। चुन होइन सुन पानी शुद्ध छ अति, सङ्लो सफा निर्मल। बुद्धि शुद्ध छ यी जनार्दन हुँदा झुक्दैन मेरो शिर। पुर्खा धर्म र संस्कृति छन् सबै रिवाज नाना थरी। संसारका जति सभ्य जाति बीचमा नेपाली हौँ एक भनी। चाडपर्वै सब छन् तर पनि शिक्षा छ सर्वोपरि। कोही धनवानहरू धाउँछन् मुख विषय चिप्लो घसी मोहनी। जानी।
र अब आउँदै हुनुहुन्छ हास्य लिएर सन्तोष नेपाल, नेपालबाट हास्य कलाकार। जोरदार तालियाको साथ उहाँलाई स्वागत गरौँ।
राष्ट्रिय गानलाई मैले हल्का मार्जन गरेर बनाएको छु, यस्तो चाहिँ छैन, राम्रो छ है, सबैजनाले सुन्नुहोला। सयौं दलका सयौं नेता एउटै कुर्सी तानातान, सयौं दलका सयौं नेता एउटै कुर्सी तानातान, आफ्नो माग पुरा नभए ढुङ्गा मुढा हानाहान, आफ्नो माग पुरा नभए ढुङ्गा मुढा हानाहान। लोडसेडिङको देश हाम्रो, नेपालमा बत्ती गइरहन्छ, लोडसेडिङको देश हाम्रो आभा भूमि नेपाल, लोडसेडिङको देश हाम्रो आभा भूमि नेपाल, नेताहरूका सहरमा ठुला ठुला महल, नेताहरूका सहरमा ठुला ठुला महल। बहुभाषी बहुनेता, बहुभाषी बहुनेता, मागहरू छन् विशाल। बहुपार्टी बहुनेता, मागहरू छन् विशाल, बिना सिट्टी बन्द हुने हाम्रो देश नेपाल, बिना सिट्टी बन्द हुने हाम्रो देश नेपाल। यहाँ चाहिँ के छ कसो छ मलाई थाहा छैन। हाम्रो देश नेपालमा चाहिँ सानो घटना घट्यो भने बन्द भइहाल्छ, त्यस कारणले मैले बनाएको हो। यति भन्दै अहिले म बिदा चाहन्छु। हस्त, नमस्ते।
म सनम्र अनुरोध गर्छु दाइ पदम थापाज्यूलाई।
न देश भुलो है, न भेष भुलो है, न भुलो है नेपालीपनलाई, न गीत भुलो है, न रीत भुलो है, नभुलौँ आफ्नो संस्कृतिलाई, न देश भुलौँ है। गोर्खाली भाइ जाति भाउन पर्छ कि जाति सुधार भए त उद्धार रहँदैन। न देश भुलौँ है, न भेष भुलौँ है, भुलौँ है, न रीत भुली। सबैलाई धन्यवाद।
धन्यवाद। आज हामीलाई साथ दिनुहुने सम्पूर्ण मातापिता, दाजुभाइ तथा दिदीबहिनीहरूमा मुरी मुरी धन्यवाद दिँदै भोलि पनि यसरी नै हजुरहरूको न्यानो माया र साथ पाउने आशा गर्दै आजको यो साहित्यिक कार्यक्रमलाई यहीँ विश्राम लिने घोषणा गर्दछु। सबैलाई धन्यवाद।